दाइ, अहिले नेपाली फिल्म इन्डस्ट्री कस्तो छ, प्रगति गरिरहेको छ कि पहिला तपाईँहरूको पालामा जुन थियो नि एउटा सिचुएसन्स, त्योभन्दा नि के इम्प्रुभ भएको हो कि कस्तो छ अहिलेको परिवेश चाहिँ?
टेक्निकल रूपमा इम्प्रुभ भएको छ होइन, तर मलाई फिल्म चाहिँ पहिलाको राम्रो लाग्थ्यो। पहिलाको चाहिँ फिल्म हेरेको जस्तो लाग्थ्यो कि, अहिलेको त के हेरेको।
के हेरेको जस्तो लाग्छ अहिले चाहिँ?
अहिले पनि कति फिल्म त राम्रो छ, जस्तै छक्का पन्जा सबै सिरिजै हिट छ। छक्का पन्जा मात्र नहुनु, दिपक राज गिरी र दिपाले बनाएको होइन, दिपाश्री निरौलाले बनाएको सबै फिल्म चलाए पनि छ, राम्रो पनि छ क्या। त्यो पनि कुनै नयाँ धार होइन, त्यो पुरानै हाम्रै धारकै हो कि त्यो।
अलिकति मोडर्नाइज भइदियो त्यसलाई थोरै चेन्ज गर्यो, स्टोरी एउटै हो।
छैन, केही पनि बढाइन, त्यही हो, स्टोरी एउटै हो। तर अहिले नयाँ भन्नेहरू चाहिँ के भन्छ नि, त्यो अलिकति सेक्सी सिनहरू, अलिक सेक्स सिनहरू, बेड सिनहरू बढिराख्यो भने, अलिक हिरोइनहरूलाई अलिक नाङ्गे बनाएर हिरोलाई खप्टाइदियो भने चाहिँ अलिक नयाँ भन्ठान्छन् होइन। अनि त्यस्तो फिल्म चाहिँ मलाई त हेर्ने मलाई झ्याउ लाग्छ क्या असल। अहिले पनि नयाँ फिल्महरू कयौँ कयौँ राम्रो छ, जस्तो अहिले फर्की फर्की मैले हलमा हेर्न नपाएँ, मैले पहिला त्यो एडिटिङ रुममै हेरेको फिल्म हो क्या त्यो फर्की फर्की।
ए
अनि त्यो राम्रो थियो। पूजा सार्की हेर्न पाएन, त्यो पनि राम्रो छ भन्ने सुनिरहेको छु होइन। फिल्म भनेको नयाँ धार पुरानो धार भन्छ, म चाहिँ त्यो मान्दैन। पुरानो धार र नयाँ धार हुन्छ नि, पहिलाकै धार ठिक थियो। त्यसो पहिलाको हिरो पनि हिरो जस्तो लाग्थ्यो कि, राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना, धीरेन शाक्य, भुवन केसी, शिव श्रेष्ठ,
निखिल उप्रेती, विराज भट्ट, रमेश ढुङ्गाना होइन, दिलीप रायमाझी। हामी त उहाँ तपाईँहरूलाई नै हेरेर हुर्क्यो नि त फेरि हामी हाम्रो टाइममा त।
होइन मभन्दा घर सिनियर होइन। त्यो बेलाको हिरोहरू हिरो जस्तो लाग्थ्यो क्या। हिरोइनहरू पनि क्रिस्टी मैनाली, करिश्मा मानन्धर होइन, निरुता सिंह, विपना थापा, जल शाह,
अर्णिमा लम्साल होइन।
हिरोइन हिरोइन जस्तो लाग्थ्यो, हिरो हिरो जस्तो लाग्थ्यो है, फिल्म फिल्म जस्तो लाग्थ्यो। अहिले त खै के हो के हो,
कलाकारमा चाहिँ के फरक पाउनुहुन्छ, पुरानो कलाकार र अहिलेको कलाकारमा चाहिँ के फरक पाउनुहुन्छ?
कलाकार सबै एउटै हो, सबले अभिनय नै गर्ने हो होइन। अहिलेको कलाकारहरू पनि राम्रो हुनुहुन्छ, तर मलाई भने नि फिल्मको हिरो हिरोइन चाहिँ पहिलाको लाग्थ्यो कि अहिलेको भन्दा। अहिले पनि राम्रो छ, अनमोल केसी राम्रो छ, प्रदीप खड्का राम्रो छ होइन, पल शाह राम्रो छ। एक्टिङतिर जाने हो भने त दयाहाङ, सौगात मल्ल, विपिन कार्की उनीहरू पनि एकदम दामी छ।
भन्नाले के एक्टिङतिर जाने भन्नाले कि अब प्रदीप खड्का र अनमोल केसी चाहिँ एक्टिङै गर्न नजान्ने भन्नाले?
यता चाहिँ प्रदीपहरू चाहिँ अलिकति चक्लेटी टाइपका, हिरो टाइपका होइन, नाच्ने गाउने टाइपका। दयाहाङहरू चाहिँ हाइट हाम्रो बुद्धि तामाङ छ नि यस्तो थुप्रै, उनीहरू चाहिँ अलिकति एक्टिङपट्टि एक्टिङ फोकस गरिरहेको छ नि त, उनीहरू पनि राम्रो छ।
थिएटरबाट आएको मान्छे। ए भनेपछि प्रदीप खड्का, अनमोल केसीहरूको जुन जेनेरेसन छ नि दाइ, त्यो चाहिँ तपाईँहरूकै जेनेरेसनलाई फलोअप गर्दै आएको जस्तो जेनेरेसन बुझ्नु पऱ्यो, चक्लेटी हिरो जस्तो देखिने।
होइन होइन, म जेनेरेसनको कुरा गर्दैन, मैले भने नि फिल्म बनाए फिल्म नै हो, कि राम्रो फिल्म हुन्छ कि नराम्रो फिल्म हुन्छ। राम्रो फिल्म चल्छ नै, कता कति कैयौँ बेलामा राम्रो फिल्म पनि नचलेर पनि हुन्छ होइन, कयौँ सिचुएसनमा नराम्रो फिल्म पनि चलिरहेको हुन्छ। अनि यो ऊ भन्ने छैन होइन। पहिलाको फरक भने त्यति हो कि होइन, पहिलाका मान्छे चाहिँ हिरो हिरोइन जस्तो लाग्थ्यो भन्ने मात्र हो। पहिला चाहिँ ए हिरै हो यो भन्ने, धीरेन शाक्यलाई अहिले हेर्नु न, अहिले हेर्दा यो चाहिँ हिरो है भन्ने लाग्छ क्या।
हो लाग्छ।
कोही विदेशी आएर तेरो फिल्मको तेरो देशको हिरो चिना त भने नि हाम्रै राजेश दाईलाई देखाउनुपर्छ, धीरेन शाक्यलाई देखाउनुपर्छ, भुवन केसीलाई देखाउनुपर्छ होइन, शिव श्रेष्ठ, अनि त्यो भन्नु खोजेँ। तर होइन एक्टिङ वाइज सबै अहिलेको पनि राम्रो छ, अहिले पनि राम्रो छ।
पुरानो पुरानो फिल्महरूको कलाकार, पुरानो जुन तपाईँहरूको जेनेरेसन थियो नि, त्यसमा त्यहाँ पनि कन्ट्रोभर्सीहरू त आउँथ्यो नि होइन दाइ? त्यो क्रिएट आफै गर्थ्यो कि त्यो हुन्थ्यो नै?
आउँथ्यो
निखिल विराजको बोलचाल छैन रे, भेटो कि हानान पर्छ रे भन्ने टाइपको, अनि तपाईँको आफैको पनि आउँथ्यो त्यो खालको कन्ट्रोभर्सीहरू, त्यो चाहिँ के रियलमै थियो त्यस्तो कन्ट्रोभर्सीहरू?
होइन, त्यस्तो हानान पर्ने भन्ने कहिलेकाहीँ त भइ नै हाल्छ होइन, तर त्यस्तो डाहानै गर्ने ऊ गर्ने रिस गर्ने टाइपको चाहिँ हुँदैन थियो।
ए
अलिक स्वस्थ प्रतिस्पर्धा त भइ नै हाल्छ। जस्तै निखिल र विराज दुवै एक्सनमा होइन, एक्सन भएपछि विराजले सोध्ने होला निखिलले भन्दा म राम्रो फिल्म दिन्छु, राम्रो एक्सन देखाउँछु, निखिलले सोध्ने होला विराजले भन्दा म राम्रो एक्सन देखाउँछु।
भइ नै हाल्छ नि त्यो त।
त्यो त स्वस्थ प्रतिस्पर्धा हो होइन। जस्तै अब भुवन केसी, शिवश्रेष्ठ अथवा राजेश हमाल, त्यो स्वस्थ प्रतिस्पर्धा त भइ नै हाल्छ होइन। तर त्यो उनी भन्ने त्यो फाइटै मारामार हुने भन्ने चाहिँ हुँदैन थियो। तर बेला बेला पर्थ्यो पनि। मेरो फिल्म धुम भन्ने फिल्ममा रमित ढुङ्गाना र विराज भट्टको फाइट परेको छ, रियल फाइट धुम वानमा फाइट सिनमै थियो भैँसेपाटी भन्ने।
रियल फाइट के भएर दाइ, कसरी के छ कसरी त्यो फिल्म त हामीले हलमै गएर हेरेका छौँ त्यो।
भैँसेपाटीमा विराज भट्टको इन्ट्री फाइट थियो, अनि त्यसमा अर्जुन कार्की र म पनि थियौँ
विराज भट्टको त त्यहाँ थोरै रोल छ नि धुम वानमा होइन र?
धुम वानमा। इन्टरभलमा आउँछ, त्यसपछि फुलै छ।
ए अँ,
त्यसपछि अनि
हामी चाहिँ त्यतिखेर विराज भट्ट कतिखेर आउँछ भनेर कुरेर पाएको थियौँ क्या दाइ।
इन्टरभल अगाडि आउँछ, इन्टरभलभन्दा अलिक केही 15-20 मिनट अगाडि आउँछ। अनि अर्जुन कार्की र मेरो रमित ढुङ्गाना र सुरज आरटी चाहिँ त्यसमा भिलेन खेल्नु भएको थियो कि, उहाँहरू चाहिँ फाइट परेर आउँछ अनि हामीलाई बचाउन विराज भट्ट आउने हो कि।
हो
अनि त्यसपछि अब रमित ढुङ्गाना नि थियो होला हिट, विराज भट्ट नि हिट होइन।
हो
अनि त्यसपछि अनि दुईजनाको फाइट पर्ने भयो। अनि त्यसमा फेरि फाइट डाइरेक्टर मैले नयाँ ल्याएको थिएँ, अहिलेको एकदम नेपालमा सबैभन्दा बढी फाइट डाइरेक्सन गर्ने शङ्कर महर्जन, मैले उहाँको पहिलो फिल्म धुमवान नै हो।
ए हो
शङ्कर दाई, सूर्य अनि विकास तिनजनालाई एकैचोटि मैले धुमवानमा पहिलोचोटि ब्रेक दिएको क्या।
अँ अँ
उहाँले फाइट गरिरहनु भएको थियो भैँसीपाटीमा, त्यो बेला त रिल पट्टामा रिलमा खिच्ने चलन, म त धुमवानको प्रड्युसर पनि।
हो, प्रोड्युसर
अनि अर्जुन र मेरो फाइट सिधै त्यसपछि उनीहरूको फाइट सुरु भएपछि म चाहिँ भैँसीपाटीबाट बालाजुमा क्यान लिन गएँ कि रिल लिनलाई, किन रिल क्यामेरामा हाल्नलाई।
क्या नाम सक्यो। अँ
अनि बालाजुबाट क्यान लिएर आउँदा त त्यहाँ त सुटिङै बारिन्छ।
अँ
विराज भट्ट सुटिङको भ्यानमा बसिरहेछ ठुस्केर, रमित ढुङ्गाना आफ्नै गाडीमा बसिरहेछ होइन।
अँ
अनि फाइट डाइरेक्टरलाई गएर सोधेँ के भयो भने दुइटै एकै सुटिङ गर्ने मान्दैनन् भन्छ।
अँ
किन के भन्दा यसो यसो भयो भने के भएछ भने होइन, रमित ढुङ्गाना उसको कुटा खान नखोज्ने, विराजको विराज रमित ढुङ्गाना कुटा खान नखोज्ने।
ए एटिट्युड प्रब्लम भएछ होइन?
म त्यहाँ मेरो सिधाएर म बालाजु गएर त्यो रिल सिल लिएर बिल सिल फर्म सम भरेर आउन भन्दा त 2-3 घन्टासम्म त यत्तिकै बसिरहेको छ क्या। म त झनक
ए फेरि त्यो बेला दाइ तपाईँको कुरा काटेँ होइन, त्यो बेला फेरि हाम्रो दर्शकको मनस्थिति पनि कस्तो थियो भने ल विराज भट्टले कुडा खायो, ल रमितले जित्दो रहेछ विराज भन्दा त हामी त्यसो सोच्थ्यौँ क्या दाइ, जेसुकै भए पनि अब त्यही त हो नि।
त्यो त फिल्ममा हो, त्यो चाहिँ रियल हो। अनि 2-3 घन्टा सुटिङ भएको छैन भने त्यत्रो मल्टी स्टार कास्ट फिल्म बनाइरहेको छु।
अँ
अनि झनक्क रिस उठ्यो। म नि फेरि पहिला त्यस्तै थिएँ होइन।
हो
हुन त यहाँ अलिकति अजासु मान्छेहरू धेरै कमेन्ट गर्न आउँछन् होइन। पहिला मेरो एक दुईजनासँग लफडा पर्दाखेरि होइन, झगडा पर्दाखेरि होइन, यसलाई त होइन के अरे यसको आन्द्रा भुँडी निकालिदिन्छ फलानुले मलाई त भन्थ्यो कि जयकिसनको ओरिजिनल रूप ती कमेन्ट गर्ने मान्छेहरूले नदेखेर हो अथवा बुझ बजाएर मलाई गिराउनुलाई हो थाहा छैन होइन।
अँ कुटेर भन्थे। अँ अँ
तर त्यो म जब भैँसेपाटीमा पुगेँ नि, त्यहाँ पुगेपछि होइन अब त्यो के के भयो त नभनौँ होइन, तर मैले 5 मिनटभित्रमा त्यहाँ सुटिङ सुरु गरिदिइसकेको थिएँ कि, सुरु गरिदिइसकेको थिएँ।
अँ सुरु भइसक्यो। अँ
त्यो गर्नलाई मैले केही न केही त गरेँ होला नि त्यहाँ।
केही न केही एउटा रोल त खेल्नुभयो तपाईँले।
अनि अझ एउटा हाँस उठ्दो कुरो त के छ भने त्यो बेला होइन, अर्जुन कार्की आएको रियल फाइटर फेरि,
अँ खतरा त्यतिखेर हामी टुवा पर्थ्यौँ कि।
ऊ त रियल फाइटर हो अर्जुन कार्की, जयकिसन बस्नेत भनेको रियल फाइटर हो क्या।
अँ
भने मतलब हामी फिल्मी मात्र फाइटर होइन क्या,
ए त्यो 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 खालको चरित्रमा पनि।
हामी स्ट्रिट फाइटर हौँ क्या।
अँ
सिङ्गल फाइट भन्ने कि ग्याङ फाइट कि होइन, त्यस्तो खेलेर हामी हुर्क्या मान्छे अर्जुन हामी सँगसँगै। अनि अर्जुनले मलाई के भयो थाहा छ, जय त ऊ र म त वास्तविक मेन हिरो त म र अर्जुन कार्की हो नि त फिल्ममा।
हो फिल्ममा हो।
अनि अर्जुनले फेरि नि खोज्यो अब जय तर म भने मेन हिरो हुँ यसमा होइन, यी दुईवटा फलानो नाम नभन्नु होइन, विराज र रमितलाई फलानो भने मतलब के गाली गरेर यी फलानोहरू एकअर्काको कुटाइ खान नमिल्ने रे, तर म चाहिँ किन कुटाइ खाने, ल यिनीहरू दुईजना तँ योसँग भेट म योसँग भेट्छु होइन, जसले जित क्यामेरा अन गर रियल फाइट खेल्नु रे के उसले
अँ अँ रमित। अँ ए
भन्दै अर्जुन कार्की र म सन्केपछि त उनीहरू त थोर थोर भइगयो नि
विराज भट्ट नि थुरथुर।
सबै।
अँ
रियल र रियलमा फरक हुन्छ भन्ने कारण त्यो हो क्या।
सही हो सही हो सही हो।
अनि त्यो भएपछि अर्जुन पनि त्यहाँ तातिन त्यहाँ अर्जुन त मेरो जिग्री फेरि निर्माता म, अर्जुनले त बजाइदिनु उठाउँदियो भनिसकेको थियो।
जिग्री। अँ ए
यदि म त्यो फिल्मको कलाकार मात्र भए त्यहाँ रियल फाइट पर्थ्यो फेरि, तर म त फिल्म पनि पुरा गर्नु छ नि त।
अँ हो प्रोड्युसर तपाईँ।
अनि त्यसपछि 5 मिनटमा मैले केही चिज भनेँ अथवा केही चिज देखाएँ, त्यसपछि 5 मिनटमा मैले सुटिङ सुरु गरेँ क्या।
अँ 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 त्यो पर्सनालिटी टकराव
त्यस्तो चाहिँ हुन्थ्यो फेरि पहिला। जस्तै राजु राजाराम भन्ने फिल्म मैले बनाएको, शिवश्रेष्ठ भुवन केसी राजेश हमाल पहिलोचोटि होइन, शिवदाई चाहिँ ब्राङडुङ सबैसँग बोल्ने ऊ होइन, त्यो फिल्मभरि एकदम कम बोल्ने चाहिँ भुवन दाई र राजेश दाई हुन्थ्यो क्या।
हो, मैले हेरेको छु दाइ त्यो। अँ राजु राजाराम त बबाल चल्यो नि दाइ, मैले दुईचोटि हेरेको छु दाइ, सिडीमा एकचोटि हेरेको छु, हलमा एकचोटि हेरेको छु।
मलाई एकदम मनपर्ने फिल्म पनि पर्छ।
अँ स्टोरी पनि दामी छ।
पहिला पहिला म एकदम म यो मल्टी स्टार फिल्महरू बनाएर अलिक दुःख चाहिँ बढी पाएको छु यस्तै टाइमले गर्दाखेरि
तर फेरि त्यो त्यो कलाकार मिलाउन चाहिँ गाह्रो, तर फेरि त्यसले दिने आउटपुट चाहिँ फेरि बवाल हुन्छ नि त।
भने।
त्यसले फेरि
त्यो शिवदाई, भुवन दाई र राजेश दाईलाई फर्स्ट एन्ड लास्ट मैले नै खेलाएँ, त्यसपछि कसैले ल्याउनु सकेन।
कमेडी मुभी एकदम बवाल छ त्यो।
अब मैले फिल्म बनाएँ भने चाहिँ होइन, ऊ अर्को एउटा मेरो सपना छ, अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई एकैचोटि फिल्म खेलाउने।
अँ के चाहिँ
अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई एकैचोटि फिल्म खेलाउने, किन तिनटै मेरो एकदम मिल्ने भाइहरू भन्छु, भाइ भतिजाहरू हुनुहुन्छ होइन, सबैसँग राम्रो छ होइन।
सबैसँग सम्बन्ध राम्रो छ तपाईँको,
अब यिनीहरू तिनजनालाई लिन त स्टोरी पनि त्यस्तै चाहियो,
त्यसै चाहियो।
रोकडा नै राम्रै चाहियो भने होइन, सबै 50 लाखेहरू छन्।
ए 50 लाखै हो सबै?
मेरो त्यो एउटा चाहिँ सपना छ यो।